Good afternoon friends, आज चाहिँ हामीले बनाउन गइरहेको छौँ सेलरोटी। सो सेलरोटीको लागि डो रेडी हुँदैछ यता चाहिँ। सो सेलरोटी बन्दैछ यता चाहिँ, आवाज आउँदैन होला। सो यता सेल बन्दैछ, पिठो कस्तो बन्यो हेर्नु ल। यो चाहिँ हाम्रो पिठो हो। पिठो चाहिँ एकदमै यस्तो भएको छ। गणेशले चाहिँ पिठो चाहिँ पुरै पानी हालेर पिस्नु भएको छ। अहिलेको चाहिँ यस्तो भएको छ, अलि मोटो भएको छ बल्ल। Let's see कस्तो हुन्छ। अनि गणेशको चाहिँ सेल बनाउने, मैले अस्ति पकौडा बनाउनु ट्राई गरेको एकदमै नराम्रो बन्यो, एकदम वर्स्ट भयो। अनि त्यसपछि चाहिँ गणेशले मलाई तँलाई आउँदैन बनाउनु, म बनाउँछु भनेर गणेशले बनाउनु थाल्नु भएको छ। हेरौँ है त ल कस्तो बनाउनु हुँदो रहेछ। मलाई तैँले मिठो बनाइदिस्, राम्रो बनाइदिस् भन्नुभयो। सो त्यति बेलासम्म चाहिँ म चाहिँ क्लिनिङ गर्छु। मेरो डिपार्टमेन्ट चाहिँ क्लिनिङ डिपार्टमेन्ट हो, उहाँको चाहिँ कुकिङ। सो उहाँ चाहिँ कुकिङ गर्दै हुनुहुन्छ। ओके let's see अब सेलरोटी कस्तो बन्छ। हामीले चाहिँ कस्तो खालको चामल लिएको भने म हजुरहरूलाई देखाउँछु ल। यदि हजुरहरू पनि बनाउन चाहनुहुन्छ भने you can try this. यो चाहिँ लङ ग्रेन चामल हो होइन, यो खासमा सर्ट चाहिने हो, तर यो हेर्दा हामीले रियलमा खाने, हामीले खाने चाहिँ बासमती हो, त्यो चाहिँ अलि लामो नै हुन्छ, त्यसबाट बन्दैन भने। यो चाहिँ अलिक मोटो मोटो छ, त्यही भएर हामीले यही वालमार्टमा यही पायौँ, यही लिएर आयौँ। हेरौँ कस्तो बन्छ यसको। अनि let's see कस्तो हुन्छ। अनि यहाँ चाहिँ सबै फोहोर छ, अब सबै सफा गर्नुपर्ने छ। चाहिँ मेरो डिपार्टमेन्ट हो। अनि गणेशले चाहिँ आफ्नो डिपार्टमेन्टको काम सुरु गरिसक्नु भएको छ। हेरौँ है त। यस्तो छ यहाँ चलिरहेछ। यहाँ चाहिँ यसरी पानी चामल भिजाएको, हामीले चामल भिजाएर अनि पानी नछानी यस्तो गर्नु लाउनुपर्छ। हेरौँ है त कस्तो बन्छ। यहाँ चाहिँ रियल स्ट्रगल भइरहेको छ होइन। अब पहिला सुरुमा चामलको पिठो पिसेर अनि बल्ल यस्तो डो हुन्छ। हाम्रो त पहिल्यै यस्तो भइसक्यो, मलाई त राम्रो होला जस्तो लाग्दैन। अनि यहाँ चाहिँ एकदम रियल स्ट्रगल चलिरहेछ है। हो यस्तो पिठो हुनुपर्छ, मलाई आउँछ कि यस्तो पिठो भएपछि बल्ल यसमा पानी हालेर अनि घिउ हाल्ने र यस्तो घोल्ने हो नि त। अनि पहिले यस्तो भइसकेपछि कसरी घोल्नु त पानी आउँदैन।
अन्त बिहान खान्छ नि अलिअलि।
केटा मान्छेले बनाएको सेलरोटी कस्तो हुन्छ है, टिकटकमा भाइरल हुने भए राम्रो बनाउनु। रियल स्ट्रगल हो, बल्ल दामी भयो हेर त है। है thank you भन्नु मलाई, मैले सिकाएको। उता पर्दैन हौ, त्यत्तिको भएपछि हुन्छ।
अझै अझै पिस्नुपर्छ होला। हुन्छ।
हुन्छ। यो यति पातलो भयो कि यो बन्दै बन्दैन रोटी अहिले। यस्तो छ होइन। हो यो चाहिँ एकदम ठिक छ पिठो बल्ल। यतिको मोटो भएपछि चाहिँ पिठो बल्ल मजाले हुन्छ। यस्तो ठिक छ। अनि यता चाहिँ हाम्रो आलु पाक्दैछ। आलु चाहिँ अचारको लागि आज चाहिँ हामीले सेलरोटी अनि आलुको अचार खाने भनेर सोचेको छौँ। सो he is making there आलुको अचार सेलरोटी। आज चाहिँ राम्रो काँक्रा भेटाएको के, हेर्नु न, त्यो टाइनी टाइनी काँक्रा। गणेश के भन्छ अरे यसलाई, के काँक्रा भन्छ अरे यसलाई? बक्रेलु। गणेशले चाहिँ यो बक्रेलु काँक्रा हो भन्नुभएको थियो। आज हामीले बक्रेलु काँक्रा खाने हो। यो चाहिँ डिस्टर्ब भयो। अनि आज बक्रेलु काँक्रा कस्तो हुन्छ हेरौँ। अनि मेरो डिपार्टमेन्ट चाहिँ क्लिनिङ छ। हाम्रो बेडरुम बिहान काम गएको अनि यस्तै छ अहिले होइन, सब यस्तै लथालिङ्ग छ। सो त्यही हो। के भन्नु खै
पिठो ठिक हो, ठिक हुन्छ।
खै दामी भयो बल्ल। बल्ल दामी भयो।
ए यहाँ त बन्छ है।
हेर्नु है पिठो ऊ हेरेर किन खै घुमाइदिनु छ। अझै हामीले यसमा के पनि राखेको छैन। ओ my God, सेलरोटी।
खै त चिनी सिनी हाल्ने होला नि त नि।
चिनी हाल्नु छ, सुजी हाल्नु छ, बेकिङ सोडा हाल्नु छ, घिउ हाल्नु छ।
ठिकै भयो है।
दामी भयो, चामल ठिक्क भयो।
यतिले हुन्छ कि अलि बनाउने हो?
नै नै यति भए पुग्छ। अब आज घुमाउन जान्नुभयो भने फेरि बनाएर खानुपर्छ। ए दामी भयो, दामी। खै फेरि एकचोटि देखाइदिनु त डो कस्तो भयो। ओहो काँडावाला हुन्छ जस्तो छ हौ गणेश। यस्तो हुँदैछ।
अनि यस्तै छ, सेलरोटी बनाउने मान्छेलाई हेर्नुहोस्। सेलरोटी चाख्ने मान्छे चाहिँ यस्तो छ, बनाउने चाहिँ त्यस्तो छ। अब के राख्नु, त्यो हात गर्नु न हौ, त्यस्तो यस्तो यस्तो गर्नुपर्छ के हो, त्यस्तो वेस्ट गर्ने होइन नि। अझै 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 सिकाउनु पर्छ क्या वेस्ट नगर्नलाई। एकदम वेस्ट यति धेरै छ हातमा।
यो भयो क्या अब
यो चामल हेर्नु है, यहाँ चामल यति यति यस्तो वेस्ट गर्नुहुन्छ होइन, पुरा जताततै लगाएको छ, यो सबै वेस्ट छ क्या, यति आधी त फाल्ने नै हो।
यो
यहाँको चाहिँ एकदम फाल्ने मान्छे हुन्छ नि कोही कोही, उहाँ चाहिँ एकदमै वेस्ट गर्ने खाना फुडको चाहिँ छैन होइन।
यसमा पिस्ने केही छ?
अहिले अचार बनाउनु त चाहिन्छ नि त,
यसलाई अब पिसिहाल्नु।
त्यस्तो छ। अनि मैले चाहिँ सफाइ गर्नु छ होइन, म चाहिँ हजुरहरूलाई भ्लगमा देखाउँदा देखाउँदा मेरो काम भ्याएन। अहिले गणेशले पकाएर भ्याएर दिने बेलासम्म पनि म यस्तै हुन्छ जस्तो छ, त्यही भएर अब चाहिँ म सफा गर्छु। ल त नि म लागेँ सफा गर्न। हजुर चाहिँ सेलरोटी बनाउनु, मेरो चाहिँ म चाहिँ सफा गर्छु। म चाहिँ फर्स्टमा बेड मिलाउँछु, अनि त्यसपछि लिभिङ रुम सफा गर्छु, अनि हेरौँ कस्तो हुन्छ। मैले क्लिनिङ पनि भइसकेँ, कति छिटो हेर्नु। क्लिनिङ भनेको यही बेड मिलाउनु थियो, किनभने बिहान हामी हतार हतार निस्किन्छौँ, अनि त्यसपछि भ्याउँदैनौँ सफा गर्न बिहानमा चाहिँ, अनि आएर चाहिँ यसरी सफा गर्नु। Yes, so my bed is clean, you can see. यति भएपछि चाहिँ बल्ल आनन्द आउँछ, पुरै घर सफा भयो जस्तो लाग्छ। अब मान्छे चाहिँ यस्तै हो होइन। यहाँ चाहिँ गर्मी छ, आज चाहिँ कति छ, 28 29 डिग्री छ। गर्मी चाहिँ अति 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 छ, अति छ। बाहिर चाहिँ, भित्र चाहिँ ठिक छ। अनि त्यही हो, अब बेड पनि मिल्यो, अब मेरो सरसफाइ सक्यो। अब लिभिङ रुममा अलिअलि यसो उसो मात्रै क्या, यसो देखाउनलाई गणेशलाई फेरि सफा गरिदिनुहोस् तैँले भन्नुहुन्छ, त्यही भएर अलिअलि गर्छु। अनि भ्याइयो, अनि बसेर खाने, अनि सेल बनाउने। गणेश सेल बनाउने बेलामा मलाई बोलाउनु ल, मैले भिडियो बनाउने हो के। म फेरि भित्र सफा गरेँ। गणेश मलाई सेल बनाउने बेलामा बोलाउनु ल, सुरु गरिसक्नु भयो, मलाई बोलाउनु ल। ओ my God, सेलको पिठो इज
त्यो सबै हाल्नु।
के के हाल्नुभयो, के के हाल्नुभयो?
यसमा घिउ अनि हल्का थोरै soda, baking powder अनि हल्का सुजी थोरै बेला
baking powder, अनि अलि मोटो भयो क्या अहिले फेरि।
होइन हल्का आफै मिलाउनु पर्छ क्या।
ठिक छ, यसलाई चाहिँ एक दिन छोपेर राखिदिनु होइन, मजाले बेकिङ सोडाले यसलाई फुलाउनु पऱ्यो नि त, अनि बल्ल खाने हो। घिउ चाहिँ अलि धेरै राख्नु ल, फेरि साह्रो हुन्छ रोटी। सो त्यही हो। यता चाहिँ यस्तो डो रेडी भइसकेको छ। गणेशले भन्दै हुनुहुन्छ सेलको पिठो चाहिँ जेरी खाने जस्तो भयो अरे। अनि सेल यो आजको सेल राम्रो भयो भने गणेशले मलाई डेली एउटा सेल बनाएर हजुरले भर्खर के भन्नुभयो भन्नु त, भर्खर के भन्नुभयो
अलिकति चिनी झार्नु कस्तो थोरै के म आजको सेल राम्रो हो भने चाहिँ दिनको एउटा सेल खुवाउनु भयो क्या
मलाई? सो अब हेरौँ है त साथीहरू, आजको सेल राम्रो भयो भने मैले दिनको एउटा,
तर यो मेरो फर्स्ट ट्राई हो है।
त्यो त फर्स्ट ट्राई त हो नि, मैले त अझ ट्राई नै गरेन।
अनि
मैले अस्ति पकौडा बनाएको नराम्रो भयो, अनि मलाई त्यस्तो। अचार चाहिँ अलमोस्ट रेडी हुन लागिसकेछ। म चाहिँ क्लिनिङ गर्दै थिएँ उता, अनि मैले चाहिँ सबै भिडियोहरू बनाउन पाएँ होइन। यसमा चाहिँ बोल्ने पर्नुभयो, मलाई खासै बोल्न मन पर्दैन, अनि मलाई चाहिँ बोल्न मनपर्छ। ल हजुर मिक्स गर्नु, म हेरेर हेर्छु। मैले भिडियो बनाएको छु, दामी भिडियो, ल दामी भिडियो भएछ है। आलु राम्रोसँग पाकेको छैन क्या,
तर त्यस्तो नगलाएको क्या बोटी।
किन? अनि पो बल्ल मिठो हुन्छ नि। अनि ऊ राख्नुभयो बेसार, तेल हालेर झ्वाइँ पार्ने हो नि बेसार, डल्ले खुर्सानी
एकदम पर्फेक्ट छ।
तर देखिएन है पर्फेक्ट चाहिँ। कहिले म चाख्छु,
नुन मर्नु पर्छ है कता कतै। अनि बल्ल पकाउनु
खेद्दैन म भगवान् हो, चढाउनु मलाई अलिकति
खाने
यति थोरै थोरै एउटा पिस मात्रै, त्यत्रो धेरै होइन क्या। Oh my God, यत्रो कसले खान्छ हौ अहिले?
खाना के कम चाहिँ भएको छ?
सो म चाहिँ ट्राई गर्ने होला नि।
अमिलो हो,
पिरो
पिरो भएन भने जस्तो त अन्त मिठो हो।
दामी छ, पिरो दामी छ, जिब्रे पड्किने खालको। टिमुर पनि राख्नुभएछ,
सबै हो नि मसला सब पऱ्यो, अलिकति ऊ चाहिँ परेको छैन यसमा। बेसार हालौँ कि नहालौँ, यतिकै ठिक छ।
भयो।
बेसार त कलरको लागि मात्र त हो नि।
मिठो छ। नेपाली फुडमा बेसार जुनमा नि हाल्नुपर्छ। बेसार हाल्यो भने ब्याक्टेरियाहरू मर्छ भन्ने सुनेको मैले, I don't know कतिको ट्रुथ हो त्यो।
ठिक छ, अब केही हाल्नु परेन।
एकदम बेस्ट बेस्ट, मिठो पिरो पिरो
पर्फेक्ट। बेसार हालौँ त किन हालौँ?
पिरो। सेलरोटी घुम्यो भने चाहिँ अझ दामी हुनेवाला। Let's see सेलरोटी घुम्छ कि घुम्दैन।
यो एउटा सानो बाँडामा खाना पनि क्या हो नि।
सेलरोटीको अनि अघि नै मैले भनेको त फ्रिजमा राख्नु मिल्दैन। सेलरोटीको पिठो चाहिँ कस्तो राम्रो भएको छ हेर्नु, मजाले। यसमा चाहिँ सुजी पर्यो अनि बेकिङ सोडा अलिकति राख्यौँ। अब यो घुम्यो भने चाहिँ यो दामी हुनेवाला। घुम्छ घुम्दैन, यसरी ढाकेर राखिदिएको छ। सो दामी भएको छ। मैले क्लिन गरेर नि भ्याइसकेँ, अल क्लिन भइसक्यो। अनि मिठो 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 मिठो। अनि घुमाउनको लागि चाहिँ हामीले यसरी कोकको बोतल काट्नेवाला छौँ। यहाँ राखेर गर्नु न। ए सरले चाहिँ उता चक्कु ततै राख्नु भएको रहेछ, मैले त थाहै थिएन, मैले त नदेखेको। अब त गाएर राख्ने, अब चाहिँ यसमा बन्छ सेल। ओके सरलाई पानी लिनु, चिसो चिसो। सो हाम्रो पिठो चाहिँ एकदम राम्रो भएको छ।
पानी अलि हाल्ने, पानी हाल्नुपर्छ होला।
घुम्दैन होला है, थोरै पानी हाल्नु।
अनि थोरै
हाम्रो पिठो चाहिँ यस्तो राम्रो भएको छ। अनि हामीले चाहिँ यता तेल राखेर होइन, अनि त्यसपछि पाला पनि राखिसकेको छौँ। सो हेरौँ। सो यहाँ अब चाहिँ सेलमा अलिकति पानी राखेर अलि राम्रो भयो त, अहिले त डोडो राम्रो भयो, ऊ खतरा भयो त, अब राम्रो भयो।
के कस्तो यसबाट आउँछ कि आउँछ भन्ने कि हेरौँ,
आउँछ। तल पहिला सुरुमा ढक्कन लाउनुपर्छ,
ट्राई गरौँ। पहिले ट्राई गर्नुपर्छ कि यत्तिकै हावा जानु न त अलि पातलो बनाउनु
किन नझर्नु, त्यत्रो छ अनि झरिहाल्छ नि। माथिबाट राख्नु न त्यसरी। अनि त्यस्तो राम्रो डो भइसकेछ, ट्राई गरेको।
झर्छ है।
झर्छ। ल हो जाऊँ उता।
त्यो निकाल्ने भएन,
निकाल्ने त भयो त। यी ए निकाल्ने हामीसँग रहेनछ त्यो सेल निकाल्ने, के भन्छ झिर होइन। सेल त्यसरी निकाल्छन् र बिचबाट निकाल्छन्। यस्तोले पनि सेल निकाल्छ कसैले?
उपाय नै छैन।
यसले
त्यसले अन्त यसले राम्रै हुन्छ त।
अनि त्यसले च्याप्ने, अनि सेल नपाकिकन च्याप्न मिल्छ र? गिलो हुन्छ सेललाई त बिचबाट त्यो झिरले यस्तो यस्तो।
यस्तो यतिको लाभ हुनुपर्छ कि
योले ठिक छ के, पोल्दैन तपाईँलाई, किन आत्तिएको? यसले हो हामीले लास्ट अप्सन भनेको यो के लगाएको, यो तातेकै छैन।
तातै छैन अनि कहाँ लाग्नु अलि तातो।
अहिले चाहिँ हामीले हाई फ्लेममा लगायौँ। अब हेरौँ है त कस्तो
एउटा नसिबी केही न केही हुनुपर्ने है।
हुनुपर्ने हो। म पनि बनाउँछु ल, फर्स्टमा तपाईँ ट्राई गर्नु अनि म बनाउँछु। जस्तो भयो। यो लिनु त केही पनि छैन हो, केही छैन। यो यस्तो रेडी छ। म चाहिँ यो छोपेर बसेको छु, हेरौँ कस्तो बन्छ। सेल रोटी, सेल रोटी। अँ रेडी। त्यो पहिला त्यसलाई छोप्नुपर्छ नि हातले, त्यसरी होइन नि। यस्तो हल्का ढल्के पार्नु त। ओके ल, हाम्रो फर्स्ट सेल बन्दैछ।
है रेडी गर्ने,
1 2 3 गो। होइन कत्रो हो सेलरोटी पनि, तर भयो हुनलाई चाहिँ
अलि सानो गराउनु हो कि?
भयो है, भयो सेलरोटी भयो, बन्यो। ला अलि सानो ग्यास गराउनु। ल बन्यो त सेलरोटी त गणेश, फुर्यो होला। ला पिठो त पुरै बाहिर निस्क्यो त,
हेरौँ न रिजल्ट के आउँछ हेरौँ।
यस्तो हुन्छ र? अलि सानो ग्यास गराउनु, धेरै सानो पनि नगराउनु, काँचो हुन्छ। मिडियम गराउनु क्या, यत्तिकै ठिकै हुन्छ।
के भयो? भएन,
भयो क्या, चप्कियो। ल सेलरोटी त चप्क्यो, धेरै तातेर। ओइ त्यस्तो नगर्नु गर्छ, चप्केन चाहिँ
ठिक छ, कहाँ सकिन्छ र, पाक्नु पऱ्यो नि त, कहाँ त्यति उठिन्छ र अनि।
उ गर्छ के, तेल छिटा पऱ्यो भने अहिले लाग्छ। यसलाई यहाँ राख्नु कि केही हुन्न, त्यहाँ खसेको, ए खसिसक्यो यो हातबाट, सबै त्यहाँ राखिदिनु, ए घोप्टो पारेर राखिदिनु के। अब यसरी भन्दै है सेल, सेल खान हुने हुन्छ होला र, यत्रो साह्रो छ अहिले।
किन
ल ल ल सेल त झर हो कि झर भने चाहिँ त्यस्तै भयो त। ल भयो, ग्यास ठुलो भएर। तर यहाँ राख्नु, तर किन यस्तो भन्यो?
किन ठिक छ त, फर्स्ट हो नि त यो, सेकेन्ड त ठिक भयो,
अनि त्यो त्यसरी हात धोएको धोइ गऱ्यो भने त पिठो त सबै सकिन्छ त।
फर्स्ट ट्राई हो नि त यो।
अब पल्टाइदिनु,
अलिकति रातो
दुईतिर पकाउने हो नि त। ओहो
ए
सेल त सेल भइसक्यो त।
अलि यो सानो हाल्ने हो कि अर्को है?
अलि सानो।
Not bad के सेल हो कि नि?
Not bad. तर मलाई एकदम साह्रो भयो जस्तो लाग्यो, तिमीले घिउ थोरै हाल्यौ क्या।
साह्रो त अलि न सफ्ट हुन्छ नि त्यो, ठुलो आगो भयो क्या सुरुमा, त्यही भएर चप्किया हो कि। तर वास्तवमा यसमा यिनीमा चप्किन्छ कि होइन, अर्को नचप्किने गरेमा राम्रो हुन्छ।
पाला पनि उडे ह।
पाला ठ्याप्प बसेन कि तेल भयो,
पाला सानो भयो के, भित्र तेल पस्यो के।
गुरुङको पाला होइन नि त्यो, उयो पाला पाला हो। अनि त्यो उसमा पनि राम्रै हुन्छ होला है कालोमा
केमा? कालोमा त हुँदैन होला हौ, यो अलिक मोटो हो नि त,
पाक्यो
पाक्यो होला। एउटा चप्क्यो भने अर्को त चप्किँदैन फेरि। खै घुमाउनु त, फेरि फर्काउनु त। ओ my God, झर झर हो कि के भन्छ कि, त्यस्तै भयो। तर ए राम्रो छ। अनि फर्स्ट ट्राई हो
राम्रो सेल भने राम्रो पर्फेक्ट। योभन्दा त त्यो नै गुरुङको थियो होला है पाला त।
होइन हौ, यसभित्र तेल पस्यो कि यसभित्र पहिला पाला हालिराखेको थिएँ।
कुनमा त्यहाँ यस्तो सेल बनाउँछ कि अलिक गुरुङको पाला आउनुपर्छ कि, बल्ल ठ्याक्क पिकमा बस्छ कि।
अब हामीले यिनीहरू सामानहरू किन्नु पर्ने छ।
यत्तिकै पालै नहालिकन बनाइदिने हुन्छ हुन त
हुन्छ, किन नेपाली स्टाइल हो।
होइन। पाक्यो
पाक्यो पाक्यो पाक्यो। एउटा भगवान्लाई राखिदिनु यहाँ, अनि अरू खाने। यो भगवान्लाई राखिदिनु। यो भगवान्को सेल त कत्रो ठुलो भयो त,
पाला पाला राख्ने कि नराख्ने?
नराख्नु। पहिला तेल तार्नु न मजाले। यो सेल भयो त साथीहरू, बन्यो है। बिचरा यति मेहनत गरेर बनाउनु भयो, एकदम पर्फेक्ट, गुड जब।
अब चाहिँ हामीले पाला निकाल्ने निर्णय गऱ्यौँ। मजाले तेल तार्नु अनि बल्ल निकाल्नु। यो चाहिँ यता राख्नु तातो छ।
छ
अनि यो चाहिँ यहाँ गइसक्यो। यहाँ राखिदिनु, भगवान्लाई चढाइदिनु अनि खाना पनि हुन्छ क्या। Next second try, second try, second try. हो बल्ल यो सेल चाहिँ राम्रो भयो। भगवान्लाई चाहिँ यो चढाउनु पर्छ, यो राम्रो भयो। यो सेकेन्ड ट्राई चाहिँ राम्रो भयो, गुड। अनि म लास्टमा ट्राई गर्छु ल, हुन्छ।
हो के सकियो कि बढी किन सकिन्छ सकिने, यो सुरुमा ऊ भएर हो।
एकजनाकोले हो कि होइन, सेल रोटी खानालाई न्युयोर्क गएँ भन्दै थियो कि होइन, सेल रोटी होइन हो के खानालाई, पानीपुरी हो कि के हो कि होइन, टिकटकमा के सेल रोटी खानालाई हो कि यस्तै के खानालाई न्युयोर्क पुग्यो भने जस्तै हामी पनि पुग्नु पर्ने भयो। सेल त
ठिक छ,
खै फुटाल्नु त बाँच्नु न, भाँचिन्न यो सेल। अनि यो सेल भाँचिन्छ त। मान्छे क्रन्ची सेल हो यो चाहिँ राम्रो भयो, यो चाहिँ बल्ल राम्रो भएछ।
यस्तो छ भने सेल राम्रो
अझै अलिकति सुजी राख्नु न, अलिकति भएन कि अलिक फर्र।
किन हुन्छ। यो राम्रो भयो त।
यो चाहिँ भगवान्लाई चढाउने ल, यो राम्रो भएन अलि।
त्यो त फर्स्ट हाल्यो कि त्यो पालाले गर्दा अलि भएन कि, यो त राम्रो भयो यस्तो यस्तो त हो नि।
यो चाहिँ राम्रो भयो।
अर्को थाल्ने त त्यो त्यसमा पकायो कि
यसमा चढाउने हो कि यहाँ छ, रेडी छ होइन, यसमा चढाउने हो।
त्यो त्यसमा राख्ने,
त्यो सानोवाला यहाँ राखिदिनु, म भगवान्लाई ल राखिदिन्छु। यसमा चाहिँ अरू रको सेलहरू बनाउने कि राख्ने क्या।
त्यो उता राख्ने नि त। यो पनि यसमा अहिले राख्नु मिल्दैन नि त, यति राख्नु यहाँ राख्नु, अब राख्नु मिल्छ कि।
किन
अनि त्यो पाला ठुलो भयो कि एकदम
हामीले कति बजीदेखि सुरु गरेको सेल बनाउन? अन्त एकछिन रेस्ट पनि गर्नुभयो तपाईँले। तर सेल त एकदम दह्रो भयो, खान त गाह्रै छ।
है।
आज त खाइएला, भोलि त झन्। एकछिनसम्म तेल तार्नु अनि बल्ल यता राख्नु। यो काफ्लेले बनाएको सेल हो है, यो काफ्ले हो, यो काफ्लेले बनाएको सेल हो यो।
ल राम्रो भयो सेल यो।
ल ल भगवान्लाई राखिदिनु जानु।
लाग्दैन म
मेरो हात चिल्लै छ, म चाहिँ भगवान्लाई राखिदिन्छु यो होइन। फर्स्ट सेल चाहिँ हाम्रो भगवान्लाई चढाउन चाहन्छु। यो चाहिँ थर्ड टेक, यो पनि राम्रै भएको छ। अब चाहिँ सबै बनाएपछि देखाउँछु ल। सो हामीले चाहिँ अब फेरि नेक्स्ट ट्राई गऱ्यौँ। किन त्यसरी गरेको त, अर्करी गर्ने भनेको होइन। सेल रोटी हो कि ठोकने? यो त हाम्रो घरतिर त ठोकने रोटी भन्छ यसलाई त। ठोकने होइन के अरे, अर्को बगाने रोटी, अरूले गिलो रोटी भन्छ।
यो राम्रो भयो,
हाम्रो गौतम बुद्ध इन्टरनेसनलको त्यो के अरे रेलवे हो कि ऊ पनि त्यति ठुलो छ होइन, त्यति ठुलो भन्छ तिम्रो सेल रनवे।
यो राम्रो भयो।
यो मान्छे फ्लप खायो है, फ्लप। काफले आएन तपाईँलाई सेल बनाउनु।
आउनु त आएको होइन, तर त अलिकति के मिलेन कि यसमा, केही न केही गडबड छ कि। तर घुम्न पनि घुमिरहेछ नि,
बेकार फोहोरमा चाहिँ कति फोहोर भयो
घुम्न पनि घुमिरहेछ नि ब्याग।
खै के हो यो, केही एउटा गतिलो भएन।
यहाँ दुईटा सेलरोटी छन् होइन। अब सेल त छ ठिकै छ, भित्रको खै केही पनि छैन, के खाने हो। सेलरोटीको त भित्र कस्तो फिलिङ्स हुन्थ्यो होइन, अनि मजाले कम कम खाइन्थ्यो। यसमा त केही पनि छैन, अब के खानु यसमा। यो मेरो हात कस्तो पोहोर देखेको, भर्खर किचन सफा गरेको मैले साथीहरू, त्यही भएर मेरो नङ फोहोर भएछ। यो सेलरोटीमा केही छैन, के खानु हो। यो चाहिँ अलि भएछ है गणेश, अलिक कम पकाउनु पर्ने भयो है।
ठिक छ ल।
यसमा चाहिँ अलि भयो।
थपेपछि त
अब खान्छ त म ट्राई गर्दा।
मिठो। ऊ चाहिँ आहा है,
चिनी पनि छैन यसमा। यो कस्तो खालको सेलरोटी मेकर भएछ, चिल्लो मात्रै छ,
तर यो चक्यो
मिठो छैन। नबनाउनु भयो, नबनाउनु, मिठो भएन, चिल्लो मात्रै छ। राम्रोसँग भाँडै भएन क्या,
कि है। यो चिनी अलिकति फुट्यो कि तर छोरा,
चिनी नै राखेन त अनि सेलरोटी पनि यस्तो हुन्छ।
तर यसमा चाहिँ कमी चाहिँ के भयो बुझ्दैन कि होइन।
यस्तो नमिठो सेलरोटी भयो। सेलरोटी अहिले लास्टमा यस्तो भएको छ, बिहानदेखि खाना पनि खाएको छैन। यो सेलरोटी खाने प्लान भएको 3-4 हप्ता भयो, आज चाहिँ फाइनल्ली बनाऊँ न त भनेर अर्को चामल सामान लिएर आएर सबै बनेको। म खतरा सेलरोटी बनाउँछु भनेर मैले बिहानदेखि खाना पनि खाएको छैन।
बने राम्रो बने
यसलाई राम्रो भन्छ, यस्तो सेलरोटी त कसैले बनाएको छैन अहिलेसम्म। के चाहिँ मिलेन हौ यसमा? तपाईँ फेल हुनुभयो, फेल। यो किन पकाइरहेको, छोडिदिनु। यस्तो पकाएर के खाने हो र अब? के मिलेन, के मिलेन?
के
अरूले त कस्तो प्यानमा पनि पकाउँथे है सेलरोटी, बरु प्यानमा पकाउनु न। बन्द गर बन्द गर भन्नुभयो, किन बन्द गर्ने हो? मैले त्यो उसहरू नराख्नु के, छानेर राख्नु। त्यो छानेर भनेर यो छान्नु भनेको होइन। ल अब चाहिँ यस्तोतिर सऱ्यौँ हामी। त्यसलाई त्यही राख्नु, त्यो त त्यतै राख्नु, यता ठाउँ छैन, त्यतै राख्नु।
एकचोटि यसमा ट्राई गर्ने भएन भने सजिलो हुन्छ।
अब चाहिँ हाम्रो सेल पाक्नेवाला छ, चाउमिन पकाउने कराईमा। यस्तो भयो कि होइन, के सोचे थिए जिन्दगीमा, के के भयो आज। अहिले यहाँ कति बज्यो गणेश? मैले केही खाएकै छैन, भोक लाग्यो। अब सेल हान्यो भनेको सेल यस्तो छ, यस्तो भन्छ सेल। यो सेल बनाउने मान्छे हाँसेको मात्रै हो, के एउटा गतिलो सेल बनेको छैन। हजुर म तर यो सेल राम्रो बन्यो भने दिनकै एउटा सेल खुवाउनु मैले बरु केही नखाइ बस्छु। यस्तो सेल त म खाँदै खान्नु। के मिठो छैन न, फी भित्र तेज आहा न केही छ, के हो यस्तो सेल?
बनाइदिउँ,
ग्यास सानो बनाउनु यसमा पनि चप्किन्छ।
सकिन्न होला, सकिन्छ र।
खोइ ट्राई गर्नु न। ल यो सेल चाहिँ हेर्दा त राम्रो भयो, तर यो पनि भैरवा इन्टरनेसनल एयरपोर्टको के अरे रेल रनवे भन्दा पनि मोटो। यो फाला निकालिदिन्छु त, के अरे बगाने रोटी भन्छ।
ए
यो बगाने रोटी बनाउने मान्छे नै यही हो, यही हो यो बगाने रोटी। ओके यस्तो भयो छोडिदिनु, भोक लाग्यो, भात पकाएर काम अब।
राम्रो भयो, यो त एकदम राम्रो हो नि।
के अब तपाईँले रनवे बनाउनु लाग्यो र? एयरपोर्टको रनवे बनाउने मान्छे म हो है अब।
भैरवा इन्टरनेसनल एयरपोर्ट खोल्नुहुन्छ उहाँले। हुँदैन भयो, छोडिदिनु भएन। पुरै पिठो पनि माथि माथि निस्क्यो क्या।
कि होइन, अलिकति यो पनि यसमा पनि चक्कियो कि सायद। यसमा त नचक्किने हो नि होइन।
भयो छोडिदिनु।
यो चाहिँ पुगेन, यो पत्तो लगाउन सक्दैन है।
ए कति वेस्ट भयो यार। छ्या, म यो नि भाँडा मात्दिनँ आफै मान्नु त सक्दिनँ यस्ता भाँडा। ल भयो भयो भयो, छोडिदिनु। त्यो पिठोलाई भिजा भोलि बन्छ नि। अब यो पिठो चाहिँ हाम्रो बिच राख्नेवाला छ, म भोलि बन्छ कि। अहिलेलाई चाहिँ एकदमै टेन्सन पऱ्यो साथीहरू। अब मैले भिडियो इन गरेँ होइन, मलाई के देखाउने लायक पनि रहेन। यस्तो यस्तो नराम्रो सेल बन्यो कि अब मैले भिडियो कन्टिन्यू गर्न सक्दिनँ। के भन्नु छ तपाईँलाई यसमा भन्नु त?
म केही भन्नु छैन, के भन्नु छैन। अब
के छ विचार सेलरोटी र अचार?
म त अब अझै ट्राई गर्दैछु होइन भन्ने,
यहाँसम्म चिल्लो लाएर पुरा
तर त्यो चिनी हालेपछि चाहिँ अझ घुमेन कि खोइ चक्कियो।
त्यस्तो हुन्छ नि, चिनी नहालिकन सेलरोटी बन्छ। अब यो पिठो चाहिँ अब राख्नेवाला छु मैले, चाहिँ यसलाई मिलाएर म्यानेज गर्छु। त्यही हो के नेक्स्ट ट्राई।
एकचोटि उ गरौँ।
अब भयो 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 भयो, पिठो भिजाउने, भोलिसम्म बन्यो भने बन्यो, नत्र छोडिदिने। अब यो पिठो फालिदिने, भोलि एकचोटि ट्राई गरौँ न त्यही तेलमा, अब त्यो नचलाउँ। अब हाँस्न चाहिँ पर्यो होइन, तर दुःख चाहिँ सरै लागेको छ। एउटा सेल भयो, भ्लग बन्द गर भने पनि हुनुहुन्छ क्या, किन बन्द गर्नु? म मेरो दर्शकहरूलाई देखाउन चाहन्छु यो बिहाइन्ड the scene भन्ने कुरा हुन्न नि, यो सबै रियलवाला हो। सो अब सेल चाहिँ गोलीमार, सेल पकाउने मान्छे चाहिँ उता गएर अब उता। अनि के खाने हो त मैले अब? के खाने हो मैले? भोक लाग्यो। भोलि बन्द भइसक्यो, अब के के खानु? ओके गाइज, अब म त्यो चाहिँ व्यवस्थित गरेर आउँछु। अब चाहिँ हामी गयौँ बगाने रोटीतिर। अब खानु त पर्यो, भोक लाग्यो, त्यही भएर अब
तर यो पनि हुन्न होला है जस्तो लाग्यो मलाई,
बगाने रोटी बनाउन थाल्नुपर्छ।
यो पनि फर्किन्न जस्तो लाग्यो, तर चक्किरहेको थियो कि खै के चाहिँ
किन त्यति ठुलो ग्यास गराएको हजुरले? के हजुर केही गर्न आउन्न के? ल अब प्यानसितै खायो हो, नत्र बन्दैन यो।
बन्न सक्छ,
बन्ला अनि त्यत्रो ठुलो ग्यास गराएपछि कसरी बन्छ? प्यान केक बनाउनु है। तर हामीले एउटा कराई त किन्न पर्ने भयो है, यस्तो त भएन, यो त केही नबन्ने।
बन्न चाहिँ यहाँ सबै बन्छ, तर राम्रो भएन कि।
ल भयो, अब यो पिठो चाहिँ नचलाउनै भएन, मलाई मन परेन। त्यस्तो पनि हुन्छ। अब के पकाउने? अरू पकाइदिनु। फेरि फेरि गर्नु त, फेरि गर्नु, बन्द गर बन्द गर बन्द।
सेलरोटी नबनेपछि त बन्द गर्नु पऱ्यो नि त।
Oh my God. छे, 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 छे। मैले चाहिँ यसलाई यत्तिकै राख्ने निर्णय गरेँ। अब यसलाई फ्रिजमा राख्दा ठिक हुन्छ कि बाहिर राख्दा ठिक हुन्छ, तर मैले फ्रिजमा राखिदिन्छु, भोलि ट्राई गर्छु मैले, भयो भने भयो, भएन भने टाटा बाई बाई। हाम्रो अब बगाने हो कि ठोगाने रोटी पनि।
अब आज फेरि बगाने पनि फ्लप भयो ल, बगाने पनि फ्लप भयो।
अब चाहिँ हामीले गर्दैछौँ। अब हामी चाहिँ सुक्खा रोटी पकाएर खानेवाला छौँ। सुक्खा रोटी पनि बन्दैन हामीबाट, त्यही भएर सुक्खा रोटी चाहिँ यहाँ पाइन्छ अलरेडी। यो चाहिँ भोलि बनाउनको लागि तेल राख्दैछौँ।
भोलि म खतरा बनाउँछु।
यति धेरै वेस्ट भयो बा, यता पनि वेस्ट भयो।
यो त एक्सपेरिमेन्ट हो नि त।
एउटामा एक्सपिरियन्स, दुईटा दुईटा कराईमा एक्सपिरियन्स गर्छ।
अब फेरि बनाउँदा चाहिँ एकदम पर्फेक्ट बन्छ। यस्तो यो सिक्यो नि त केही कुरा, यस्तोबाट के पाठहरू सिकिन्छ कि एकचोटि
कुन चाहिँ पाठ सिक्नुभयो तपाईँले?
सबै। अब किन यस्तो भयो भन्ने कुरा म अब एकदम अनुसन्धान गर्दैछु कि आजदेखि म एकदम होइन किन यस्तो भयो सेल, किन यस्तो हुन्छ भनेर म चाहिँ आजदेखि एकदम अनुसन्धान गर्नेवाला छु। ल
यो भाँडाहरू चाहिँ गणेश गैरेले माझ्नुहुन्छ।
म चाहिँ अब यो अमेरिकामा एकचोटि राम्रो सेल नबनाइकन नेपालमा जाने भयो।
यो भाँडाहरू चाहिँ कसले माझ्छ?
अनि
यो भाँडा
यो त हेर्ने मान्छेले मान्ने हो नि, एकछिन कस्तो बनायो भनेर जसले हेरे नि त्यसले चाहिँ भाँडा माझ्छ।
माझ्छ नि। म त यस्तो चिल्लो भाँडा माझेँ
अनि म सबै सेल पनि मैले घुमाउने, भाँडा पनि मैले माझ्ने।
हो नि। अनि यस्तो भाँडाको दुईटा त एउटा दुइटा तिनवटा भाँडा भयो, म त सक्दिनँ।
यो केही भयो कि छैन नि, रोटी पनि फाल्ने, सोही सोही बगान रोटी फाल्ने अनि सेल पनि फाल्ने अनि बनाउने।
ल यसलाई यहाँ माथि राख्नु, त्यो ट्र्यास भरिसक्यो।
अझ यसमा तेल छ, यो त ठिकै छ खाने भयो।
त्यसमा चाहिँ तताउनु पर्छ नि रोटीहरू, यसमा राख्नु।
यसमा तताउनु पर्ला होइन? ए तेल पनि छ,
साथीहरू अब चाहिँ हामीले होइन तेलमा तताउने हो र घिउमा हो, त्यसलाई पखा माझ्नु हजुरले।
ल मान्ने।
त्यो लक ब्लक हुन्छ है, तातो पानीले धुने। तातो पानी के युज गर्नु न, चिसो पानी युज गर्नु चिल्लो। अनि यस्तै छ। खै त्यो साबुन लगाएको
पर्दैन। रोटी तताउनु त के भयो अरे भाँडो दुध होइन, अनि तेल बनाएर त हो नि। अब एकचोटि माग्नुपर्छ कि
सबै यसमा राख्नु के, यसमा अनि तरकारी तताउनु पर्छ नि।
सबै
यत्रो ठुलो भाँडामा किन सबै त्यसमा राख्नु। ए तरकारी पकाउन तताउनलाई चाहिँ यसमा उ गर्नु पर्दैन। त्यसलाई कोर्नु त। तपाईँको के रोटी भन्ने अरे यो, के रोटी अरे?
यो त बगाने रोटी हो कि, नेपाल जानलाई त पकायो भने हामीले भाइ सारी पकाएर छाम भनेको एउटा सेल गल्तीले बनेन हो।
नेपाल लिएर जानलाई बनाएको, नेपाल जाने भइएन योपालि। त्यसो भए यस्तो सेल लिएर के जानु नेपालमा, सब हाँस्छन् हामीलाई देखेर।
हामी भन्नु
सो गाइस अब चाहिँ एकदमै स्थिति नाजुक छ होइन। अब चाहिँ अब खाना तताउने, झन् मैले हिजो साँझ बनाएर रहेछु र खाना पाउने भइयो आज। म भए त खानै नपाइने आज त।
त्यसैको लागि पनि बनाउनु पर्ने थियो कि एक्सपेरिमेन्ट हो नि। अब त्यो गर्दा जे पनि हुनसक्थ्यो नि त, एक्सपेरिमेन्ट गर्दा अब
मैले बिहानदेखि केही खाएको छैन। गणेशले त 4-5वटा क्रम्बल कुकिज खाएर अगाडि गम गम खाएर बस्नुभयो।
चाहिन्छ।
अब चाहिँ हाम्रो पाक्दैछ मासु, मैले हिजो बनाएको थिएँ र। ओए what the hell, अनि किन ल ल राख्नु त्यो चम्चाहरू जुन पायो त्यो युज गर्नुहुन्न कि घिउ बिग्रिन्छ।
किन के भयो अरे यो तेलको चम्चा हो, अरू के हो?
सो अब चाहिँ हाम्रो यसरी
अब त हामी सुक्खा रोटीमा झरेका छौँ होइन।
प्लेट ल्याएर राख्नु अनि टक्क लाएर मलाई सर्भ गर्नु, मलाई भोक लाग्यो। हिजो साँझ बनाएको मैले यो।
अलिकति ऊ राख्नुपर्छ कि यसमा ठुलो पानी राखेर तताउने कि राम्रोसँग तात्छ कि।
के पानी पर्दैन, मैले हिजो यति मजाले पकाएको यसमा।
यसमा राख्ने के हो त, खोइ केमा राख्ने?
उसमा आएन प्लेटमा, एउटा प्लेट यहाँ यस्तो भरेछ बिचरा। सो अब हाम्रो रोटी चाहिँ तातिसक्यो, फर्काउनु पर्छ क्या रोटी।
तातेपछि फर्काउनु नि त।
कहाँ सबै डढालेर। मैले हजुरलाई कहिले यस्तो रोटी खानु दियो हो?
अनि यो त मिठो हुन्छ नि यस्तो रोटीहरू त।
तपाईँले खानु, म खान्न, म आफै बनाउँछु।
ए यो रोटी पाउने त अनि के अरू के खाने, यस्तो रोटी दामी रोटी।
आफै खानु, म खान्न त्यस्तो रोटी। त्यस्तो नमिठो रोटी बनाउने, कस्तो ग्यास पनि कति ठुलो बालेको जेमा पनि। यहाँ पनि रोटी चप्केको छ,
आज चक्किने बाहेक अरू कामै हुन्न कि। अब
घिउ नै छैन, कसरी रोटी पाक्छ त?
घिउ कति खाने हो र हौ, भैँसी ब्याएन अनि घिउ मात्र लैन भैँसी
भैँसी बाल्न तपाईँ जानु न भैँसी पाल्न, हामीले त अलरेडी ब्याएको भैँसी छ।
भैँसी अझ ब्याएन अनि कहाँबाट घिउ धेरै खान्छ, अनि घिउ खान्छ अनि भैँसी पाल्छ। भैँसी पालेपछि बल्ल घिउ धेरै खान पाउँछ।
त्यस्तो छ। ल म त राखेँ है मेरो भिडियो, म त थाकिसकेँ, गलिसकेँ। अनि गणेशले भन्नुभएको मेरो साथीहरूलाई, आज चाहिँ हामीले के नै मिस्टेक गऱ्यौँ यो सेलरोटी बनाउन भनिदिनु पर्यो हजुरहरूले होइन, किनकि हामीले नेक्स्टचोटि बनाउने बेलामा चाहिँ यस्तो भयो भने त अब हामीले अमेरिका बस्दासम्म सेलरोटी खान पाइन्न। हामी त अब सेलरोटी खान त अब न्युयोर्क जानुपर्छ, न्युयोर्कमा छ क्या है सेलरोटी पसल। अनि त्यस्तै छ। अनि थकै पनि लाग्यो उभिँदा उभिँदा। अब चाहिँ म चाहिँ बसिसकेँ। अनि गणेशजीले चाहिँ तताउन लाउनु भएछ, तताउने बेलामा पनि चप्काउनु भयो सबै। अनि अब म चाहिँ यो अचार खाँदै बस्दै, अचार चाहिँ दामी भयो फेरि, पिरो दामी भयो। मलाई लाग्छ चामललाई होइन 4-5 घन्टा भिजाउनु पर्छ जस्तो लाग्छ होइन, हो कि होइन?
अहिले यार आमाहरूले कसरी बनाउँथ्यो घरतिर, राम्रो बनाउँथ्यो, अब हामी जान्दैन।
जानिन्न त के गर्नु।
हुन्छ त्यस्तो हो, नजानेपछि अब के बाउ लाउन भन अब।
अनि अलि बिहा गर्ने बेलामा सोचेर बिहा गर्नुपर्छ नि। बिहा गर्ने बेलामा पकाउन जानेको बुढी बिहा गर्नु पर्दैन।
अचार भयो के मासु
बिहा गर्ने बेलामा किन न। हाम्रो फाइनल खाना चाहिँ यस्तो भयो। मलाई अचार राखिदिनु त अलिकति, ल पुग्यो। ल हाम्रो खाना चाहिँ यस्तो भयो, रोटी मासु अनि अचार। सेलरोटी त अब सम्झिने पानी छम्किने। सेलरोटी खान त अब नेपालै जानुपर्छ। मैले लास्ट टाइम चाहिँ तिहारमा खाएको थिएँ, तिहारपछि पनि खाएको होइन र दिदीले पठाइदिनु भयो।
हो।
यस्तो मिठो सेलरोटी थियो। चिकन कस्तो भयो?
हुन्छ।
कसले बनाएको?
अच्छा त जे पनि मिठो हुने बेला भयो, सेल खाने भन्नाले 12 घन्टा बनाएको।
साँच्चै हो, सेल खाने भनेर बस्दा बस्दा मैले त अझ बिहानदेखि केही खाएको होइन। बिहान उठेर काम गएँ आएँ, अनि आएर सेल खाने भनेर अरू अरू सामान के के किन्न थाल्यो। सेल खाने, घर आएर सेल खाने भनेर बसेको केही नै थियो अहिलेसम्म। अब बल्ल सब चाहिँ हामी खान्छौँ। बाई। अब त केही छैन, त्यही होला। भ्लग इन्ड गर्छु। Thank you for watching, bye. अब हाम्रो यो चाहिँ के भन्छ सेलको अपार सफलतापछि मुही खाने अब।
मै खानुपर्छ अब।
सो रिफ्रेसिङ, पेट फुल्यो फाइनल्ली, खाएर पनि खाइयो, पेट पनि आनन्द पर्यो। अब चाहिँ त्यही हो guys, thank you so much for watching. So guys हामी चाहिँ खाइसक्यौँ अनि खाएर पनि अब आनन्दले एकदम चिल पारामा बसिरहेको छौँ। अब चाहिँ आजलाई यति नै, हाम्रो भ्लग चाहिँ यस्तै भयो। अब सेल त हजुरहरूले देखिसक्नुभयो कस्तो भयो। अब सेल साह्रै मिठो लाग्यो आजको सेल त, एकदम मिठो बनाउनु भयो, एकदमै एकदमै खुस, एकदमै राम्रो भयो क्या, यति राम्रो यति राम्रो।
त्यही हो साथीहरू। Okay guys, bye. Thank you so much for watching. Don't forget to like, subscribe and share with your friends.